दर्शकवृन्द नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक सुस्वागत गर्न चाहन्छु र सबैभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, साथमा लाइक कमेन्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला भने म चितवनको राष्ट्रिय निकुञ्जभित्र रहेको विक्रम बाबाको मन्दिरमा दर्शन गर्न जाँदैछु। पक्कै पनि यहाँहरू सबैजनालाई विक्रम बाबाको मन्दिर दर्शन गराउने आशा राखेको छु र भिडियो पुरा हेर्नुहोला। र यति बेलाको बसाइमा म भने ठ्याक्कै विक्रम बाबाको मन्दिरमा छिर्ने मेन प्रवेशद्वार मेन गेटमा आइपुगेको छु। र यहाँबाट करिब करिब आधी घन्टा जति चाहिँ म हिँड्नुपर्छ है, लगभग 3-3.5 किलोमिटर जति हिँडेर जानुपर्ने हुन्छ। र अगाडि देख्न सक्नुहुनेछ जति पनि यात्रीहरू भक्तजनहरू जाँदै हुनुहुन्छ उहाँहरू सबैजना विक्रम बाबा मन्दिरको दर्शन गर्नकै निमित्त जाँदै हुनुहुन्छ। र तपाईँहरू पनि कुनै समयमा कुनै दिनमा यदि भ्याउनुहुन्छ र आउनुहुन्छ र नजिक नजिकै हुनुहुन्छ भने अवश्य पनि विक्रम बाबाको मन्दिरमा दर्शन गर्नु भने पक्कै पनि नभुल्नुहोला। र विक्रम बाबाको मन्दिरमा दर्शन गर्नुमा एकदमै आत्मसन्तुष्टि र एकदम आनन्दमय छ। भिडियो पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र जसले अन्तिमसम्म भिडियो हेर्नुहुन्छ उहाँले मात्रै विक्रम बाबाको मन्दिरको दर्शन पाउनुहुनेछ। र यहाँहरूलाई म विक्रम बाबा मन्दिरको दर्शन समेत गराउँछु, कस्तो रहेछ, कहाँ रहेछ, कस्तो ठाउँमा रहेछ भन्ने कुराहरू सबै कुराहरू म यहाँहरूलाई देखाउने नै छु। अवश्य पनि भिडियो चाहिँ स्किप गरेरै भए तापनि अन्तिमसम्म चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला, किनकि भिडियो लामो बन्नेछ र लामो भिडियो यहाँहरूले सबै हेर्न नभ्याउनु होला, तर स्किप गरेर हेरे पनि अन्तिमसम्म हेर्नुहोला। र यति बेलाको बसाइमा म भने विक्रम बाबाको मन्दिरतर्फ बिस्तारै जाँदैछु है त। र दर्शकवृन्द, यति बेला म भने हाम्रो ठ्याक्कै कसरा राप्ती नदीको पुलको छेउमा आइपुगेको छु है। यो गेटबाट भित्र छिरेपछि चाहिँ कसराको पुल स्टार्टिङ हुनेछ र पुलको दृश्य पनि सुन्दर छ पक्कै पनि। सम्पूर्ण कुराहरू हेर्नुहोला, हेर्दै जानुहोला। हजुरहरूलाई अन्तिमसम्म भिडियो देखाउने अवश्य पनि प्रयास गर्नेछु। भित्र के छ कस्तो छ सम्पूर्ण कुराहरू हजुरहरूलाई देखाउनेछु। पक्कै पनि भिडियोहरू हेर्दै जानुहोला है त। र फाइनली गाइज, म यति बेला भने ठ्याक्कै कसराको पुलमै आइपुगेको छु है। र एकजना प्रहरी दाजु ड्युटी बसिरहनु भएको रहेछ, उहाँहरूले चाहिँ माथिबाट जानुहोस्, माथिबाट जानुहोस्, बिचमा चाहिँ नहिँड्नुहोस्, किनकि गाडी आउँछ भन्दै हुनुहुन्थ्यो है। र हेर्दै जानुहोला, कसराको पुल निकै सुन्दर छ। यो भनेको तपाईँको चितवनको राष्ट्रिय निकुञ्जको काखमा रहेको राप्ती नदीको किनार हो है, राप्ती नदीको पुल हो यो। र यो नदीमा विभिन्न प्रकारका माछादेखि लिएर क्रोकोडाइल र राष्ट्रिय निकुञ्जको जङ्गलभित्र त हरेक किसिमको वन्यजन्तुहरू पनि भेटिने गर्दछ। र वन्यजन्तुहरू चाहिँ अहिले नदेखिएला, तर यहाँहरूलाई अब देखिएसम्म देखाउने प्रयास चाहिँ गर्नेछु। निकै सुन्दर छ है राष्ट्रिय निकुञ्जको छेउमा रहेको राप्ती नदीको पुल। सबैजना जति पनि हिँडेर जाँदै हुनुहुन्छ उहाँहरू सबैजना बिक्रम बाबाको दर्शन गर्नकै निमित्त जाँदै हुनुहुन्छ र भिडियोहरू हेर्दै जानुहोला। निकै सुन्दर छ है दर्शकबिन यो पुल र यहाँबाट देखिने दृश्यहरू निकै सुन्दर छ। तर आज चाहिँ मौसम अलिकति धमिलो कुहिरो लागे जस्तो मौसम भएको भएर चाहिँ त्यति राम्रोसँग भिडियो क्लियर टाढासम्म चाहिँ देखिएको छैन। पक्कै पनि अन्यथा नलिनु होला। जस एकदमै सुन्दर छ, एकदमै राम्रो छ। यहाँहरूले चितवन राष्ट्रिय निकुञ्जको भिजिट पनि गर्न सक्नुहुनेछ यसै भिडियो मार्फतबाट र सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला। र फाइनली गाइज अब भने म कसराको पुलको अन्तिम चरणमा आइपुगेको छु र यहाँबाट चाहिँ हाम्रो पुल सकिएको छ। अब राष्ट्रिय निकुञ्जभित्र हामी प्रवेश गर्दैछौँ। पक्कै पनि भिडियोहरू हेर्दै गर्नुहोला, यही नै भन्न चाहन्छु है। र निकै सुन्दर छ यहाँ बाटो चाहिँ, यहाँ पक्की पिच बाटो बनिसकेको रहेनछ। मैले जहाँसम्म लागेको थियो कि मलाई मेरो सोचाइअनुसार विचारअनुसार बाटो पिच बाटो नै होला भनेर भन्ने थियो, तर कसराको बाटो चाहिँ यो राष्ट्रिय निकुञ्जभित्रको बाटो चाहिँ पिच चाहिँ बनेको रहेनछ है। र यो देख्न सक्नुहुनेछ। यो बाटो हामी सिधै राष्ट्रिय निकुञ्ज क्रस गरेर माडी ठोरीसम्म पुग्न सक्छौँ है। त्यहाँबाट हामी इन्डियाको बोर्डर पनि छिर्न सक्छौँ। यो माडी ठोरी हुँदै माडी निकै सुन्दर छ, तर बाटो चाहिँ यो जङ्गलको राष्ट्रिय निकुञ्जभित्र चाहिँ बाटो यस्तो रहेछ, तर माडीमा चाहिँ बाटो एकदमै राम्रो छ है। एनिवे तपाईँहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु, चितवनमा चाहिँ बाटो चाहिँ हरेक बाटोहरू एकदमै पुरै पिच नभएको बाटोहरू प्रायः कमै देखिन्छ। र यहाँनिर चाहिँ पिच बन्न बाँकी नै रहेछ, सायद यो बन्छ होला बिस्तारै। अगर बन्यो भने एकदमै राम्रो बन्नेछ, यही आशा अपेक्षा पनि गरेका छौँ है।
미안하다, 안지현. 이제 더 이상 너랑 같이 있을 수가 없다.
निकै सुन्दर छ, निकै रमाइलो छ, शान्त। लगभग लगभग मैले 25-30 मिनटको बाटो चाहिँ हामीले हिँड्यौँ र एकदमै आनन्द आयो।
사랑을 잘 모르겠어. 이렇게 다가올 줄 난 몰랐어.
खासै भएन, एकदम आनन्द आयो।
내 마음조차도 사랑 앞에서는 내 뜻대로 안 돼.
एकदमै शान्त प्रसन्न भयो।
이럴 줄 알았더라면 그렇게 쉽게 생각했었는데 언제든 버릴 수 있을 거라고 난 믿었었는데 어떻게 난 해야 할지 어디서부터가 잘못된 건지 네 사랑을 피해야 하는데 네 모든 게 너무 그리워져. 네가 사랑이 되지 않기를 빌었어. 너만은 절대로 아니기를 빌었어.
हेर्दै जानु
넌 사랑이 아닐 거라고 수도 없이 나를 속여와서 잠시 스쳐가는 인연이길 바랬어.
तर यहाँहरूले लाखौँको सङ्ख्यामा सबै मानिसले गरेर
아픈 상처만 내게 남겨질 테니까. 하지만 알면서도 너의 모든 것이 욕심이 나. 이제 너 아니면 아무 의미 없는데 이제 나도 나를 어쩔 수가 없는데 너를 지워야만 한다는 사실들이 오늘도 날
साथसाथै यहाँका चराचुरुङ्गीका विभिन्न आवाजहरू र मानिसका भिडभाडले निकै रमाइलो, निकै सुन्दर रमणीय भएको छ यो ठाउँ।
더 힘들게 해.
फाइनली दर्शकबिन, अब भने म बिक्रम बाबा मन्दिरको नजिक नजिकै आइपुगेको छु है। एकदमै धैर्य धारण गरी सम्पूर्ण भिडियोहरू हेरिदिनु होला। बिक्रम बाबा मन्दिरको नजिकै आइपुगेको छु म। अब यहाँबाट 100 मिटरको डिफ्रेन्टमा चाहिँ बिक्रम बाबाको मन्दिर रहेको छ। र बिक्रम बाबाको मन्दिर कस्तो रहेछ, के रहेछ, मन्दिर कस्तो ठाउँमा रहेछ, कस्तो ठाउँमा आएर पूजा गर्नुहुँदो रहेछ र यी सबै कुराहरू यहाँहरूलाई अवश्य पनि प्रस्तुत गर्दैछु। हेर्दै जानुहोला। थोरै थोरै मान्छेको भिडभाड देखिसकेको छ है अगाडिपट्टि। अब त्यहीँनिर हो बिक्रम बाबाको मन्दिर। यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ बोका पनि देखियो एउटा, त्यो बलिको लागि ल्याइएको बोका थियो। र दर्शकबिन, रुखको फेदमा हेर्न सक्नुहुनेछ, रुखको फेदमा पूजा गर्दै हुनुहुन्छ एकजना दिदीले। र यहाँ सबै मानिसले आएर पहिलो पूजा गर्ने भनेको चाहिँ रुखको जरामा आएर पूजा गर्नुपर्ने हुन्छ, किनकि रुखको जरामा नै यहाँ विभिन्न रुखहरू छन्। विभिन्न रुखहरूमा, सबै रुखहरूमा सबैले पूजा गर्नकै लागि भनेर स्थान बनाइएको छ त्यो ठाउँ। र अगाडिपट्टि मन्दिर अझै अलिकति बाँकी छ, अब त्यो पनि यहाँहरूले दर्शन गर्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ, अवलोकन गर्न पाउनुहुनेछ। पक्कै पनि बिक्रम बाबा भगवान्ले यहाँहरू सम्पूर्णको मनोकामना इच्छाहरू पुरा गरून्, यही भन्न चाहन्छु। भगवान्प्रति यही आशा अपेक्षा पनि राख्न चाहन्छु। र फाइनली गाइस, अब म भने बिक्रम बाबा मन्दिरको नजिकै छेउमै आइपुगेको छु है, छेउमै आइपुगेको छु। जुन अगाडिपट्टि झुरुममा परेको देख्नु भएको छ, हो त्यहीँनिर छ है बिक्रम बाबाको मन्दिर चाहिँ। हेर्दै जानुहोला। मन्दिर पनि तपाईँहरूलाई एकदमै राम्रोसँग भिजिट गराउन चाहन्छु। लगभग म मन्दिरको नजिक नजिकै आइपुगेँ है, छेउमै आइपुगेँ। र दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुनेछ बिक्रम बाबाको मन्दिर यही नै हो, एउटा रुखको जरामा। त्यहाँ विभिन्न प्रकारका फुलमाला, घन्टीहरूदेखि लिएर हरेक कुराहरू, त्रिशूल, तरबारदेखि लिएर हरेक कुराहरू, विभिन्न पुराना सांस्कृतिक तथा धार्मिक कलाले कुदिएका विभिन्न कुराहरू राखेर बिक्रम बाबाको मन्दिर बनाइएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। पुनः पनि यहाँहरूलाई बिक्रम बाबाको मन्दिरको दर्शन गराइरहेको छु। हेर्नुहोला।
यही नै हो दर्शकबिन बिक्रम बाबाको मन्दिर। र यति भन्दै अबको बसाइँबाट भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।